मिडियामा हजुरलाई स्वागत छ।
नमस्ते।
तपाईँको नामै ज्वाला देवी, समाजसेवी,
हजुर, ज्वाला देवी समाजसेवी नेत्री ज्ञानु लामा चन्दी।
दिनभरि भन्दा पनि तपाईँ नाम नसकिने रहेछ, यति लामो।
अब म ऐतिहासिक नारी हो नि त।
ए, ऐतिहासिक नारी होइन?
हजुर, ऐतिहासिक।
तपाईँले भविष्यवाणी पनि गर्नुहुन्छ।
भविष्यवाणी भनेको भविष्यमा के हुन्छ भनेको आफैले पनि आफ्नो भविष्य गर्न सक्ने क्षमता मैले बनाइदिन्छु।
तपाईँसँग यत्रो क्षमता कहाँबाट आयो?
हिक्मत र आँटबाट हो, म ऊर्जाबाट जीवित भएको।
ए, अनि इलाम अहिले चुनाव हुँदैछ वैशाख 15 गते, थाहा छ?
मैले सुनिरहेको छु,
होइन, तपाईँले कतिको अध्ययन गर्नुभएको छ इलामको चुनावको?
मैले हेर्छु, तर म धेरै जस्तो त्यो पोलिटिकलहरू मलाई त्यति इन्ट्रेस्टेड लाग्दैन। तर बाध्यताले नै समाजको सेवा गर्नलाई हामीले बाध्यताले स्थान ओगट्नुपर्ने स्थिति भएकोले अब भविष्यवाणी त हामी कोसिस गर्छौँ नि।
बाध्यता भए पनि भविष्यवाणी त सही होला नि तपाईँको। तपाईँ त माता हो,
म शक्ति स्वरूपा हो।
शक्ति स्वरूपा माता।
हजुर।
अनि इलाममा तपाईँलाई के लाग्छ, कसले जित्छ?
अब रवि र त्यो अर्को स्वतन्त्रमा दुईटामा एउटा आउँछ, तर अलिअलि डिफ्रेन्स भएर तलमाथि मात्र हुन्छ, धेरै डिफ्रेन्स हुँदैन।
रविको मिलन लिम्बू, जसले रवि लामिछाने स्वतन्त्र पार्टीले समर्थन गरेका, अनि हर्क साम्पाङले समर्थन गरेका डेकेन्द्र थेगिम,
ओ त्यो आउन सक्छ, त्यो हर्कले गरेको चाहिँ
को आउन सक्छ? डेकेन्द्र थेगिम। तपाईँले साँच्चै भन्नुभयो?
मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो आउन सक्छ, तर कतै कतै मिस्टेक भइहाल्यो भने रविको आउँछ, त्यो दुईवटा बाइक अर्कै आउँछ।
अलि भविष्यवाणी गर्नु न खै, तपाईँ अब त्यो माताकै भविष्यवाणी गरेर बताउनु त, को आउला?
बताइरहेको छु त, अलिअलि डिफ्रेन्स तलमाथि हुनसक्छ, धेरै डिफ्रेन्स हुँदैन।
एक्ज्याक्टली को आउला? हर्क साम्पाङको डेकेन्द्र आउन सक्नुहुन्छ कि मिलन लिम्बू आउन सक्नुहुन्छ रासपाको?
डेकेन्द्र के अरे न
थेगिम,
डकेन्द्र सिंह लिम्बू।
डेकेन्द्र सिंह लिम्बू होइन?
हो, त्यही स्वतन्त्रबाट आउने देखिन्छ,
ए, डेकेन्द्र सिंह लिम्बू आउन सक्नुहुन्छ?
आउने चाहिँ देखिन्छ, तर रविको मान्छे चाहिँ धेरै आउने प्रयास गरिराखेको छ, त्यो पनि धेरै कम्तीको छैन, त्यो पनि अगाडि आउँछ, तर केही मतले डिफ्रेन्स भएर चाहिँ अर्को स्वतन्त्र पनि आउने जस्तो देखिन्छ।
तपाईँले कसरी अनुमान गर्नुभयो? म कति मत ल्याउला स्वतन्त्रले?
अब यति होइन, या यति मत उति मत भन्न सकिँदैन, डेकेन्द्र नै जित्छ भन्ने छैन, रविकोले पनि आउन सक्छ, दुईवटा कम्पिटिसनको रूपमा छ, तर दुईटामा एउटामा चाहिँ डेकेन्द्र अलिकति मोस्ट अलिकति हुन्छ कि, किन त्यो अब रविको अलिकति पोलिटिकल पार्टीपट्टि टच भएको हुनाले अलिकति डिफ्रेन्सहरू हुनसक्छ भन्ने
तपाईँले भन्नुभयो डेकेन्द्रले जित्छन् भनेर, कति मतको अन्तर होला? डेकेन्द्रले कतिले जित्ला नि त त्यसो भने?
त्यो त भन्न सक्दैन, धेरै डिफ्रेन्स त हुँदैन, तर आउन चाहिँ आउँछ मत।
तपाईँ भविष्यवाणी गर्नु न, कति मतले?
हो, आउन चाहिँ आउँछ, म भन्न सक्दिनँ त्यो चाहिँ।
तपाईँ त माता हो नि त।
माता भए पनि मैले जान्ने कुरा गर्ने हो, नजान्ने कुरा गर्ने हो।
अनि तपाईँलाई थाहा छ डेकेन्द्रको ऊ कुन हो चुनाव चिन्ह?
थाहा छैन मलाई।
मुडा। मुडा।
त्यो जे होस् स्वतन्त्र व्यक्ति चाहिँ आउन सक्छ, किनभने अहिले समाजमा स्वतन्त्रको धेरै बिग छन्, त्यही भएर स्वतन्त्र पोलिटिकल मान्छेहरू वाक्क भइसक्यो, त्यही भएर स्वतन्त्रपट्टि के अरे कनेक्टेड छ क्या सबै मान्छे,
हजुर। ए, डेकेन्द्रप्रति कनेक्टेड छ भन्नुभएको।
स्वतन्त्र भएको कारणले।
ए, are you know Harka Sampang?
Yeah, why not? Yeah, he's very nice person, you know.
Yeah
He used to struggle in their own selves, in his own selves, and he used to walk up with the what pupils of the civil person also.
yeah yeah yeah
But he didn't give difference. He won't make difference between the people also to people, you know.
yeah.
He looks all the people in equal.
ए, तपाईँले भन्नुभयो समानता गर्नुहुन्छ, हर्क साम्पाङ चाहिँ मेयरमा बहुत राम्रो मान्नुभयो तपाईँले।
बहुत राम्रो मान्छे हो।
के के विकास गर्नुभएको छ थाहा छ तपाईँले?
अब विकास त मैले देखेको छु, उसले अब स्ट्रगल आफ्नो हिसाबबाट, अब किसानकै छोरा जस्तो लाग्छ मलाई चाहिँ होइन, किसानप्रति चाहिँ उसको धेरै इन्ट्रेस्टेड छ।
कामहरू त हेर्नुभयो होला नि त टिभीमा, के के काम भन्नु न?
काम त हेरिरहेको छु, अब काम त आफैले गरिरहेको हुन्छ, अब सबैमा त पछि लाग्न सक्दैन नि त। मैले चाहिँ हिक्मतवाला आर्टिल भनेर बुझेको छु पनि,
ए, उसलाई हर्क साम्पाङलाई।
उसलाई पनि हामी जस्तै व्यक्ति हो नि।
अनि
मलाई त जित्ने बेलामा नि मलाई उसकोबाट मलाई बधाई आएको थियो, तपाईँ हारेको होइन भन्यो, ब्यालेलले पनि त्यसरी नै भनेको थियो। म धेरै प्राउड छु उनीहरू देखेर, धेरै खुसी छु।
अनि आज भर्खरै अहिले समाचार आएको, हाम्रो नेपाल पार्टीको लौरो चिन्हले पनि डेकेन्द्रलाई चाहिँ समर्थन गरे भन्ने छ, के लाग्छ तपाईँलाई?
त्यही त भने स्वतन्त्र आउने धेरै सम्भावना छ, होइन, किनभने अहिले पार्टीको रूपमा रविले ल्याएको चाहिँ किनभने यिनीहरूको कम्पिटिसनको रूपमा चाहिँ स्वतन्त्र खोलेको, किन स्वतन्त्र मान्छे गन्दैन थियो र रविले दर्ता गरेर आउँदाखेरि ए यिनीहरूको पनि पार्टी रहेछ भनेर हो। र पार्टी उसलाई चाहिँ अलिकति अब पहिला पत्रकार पनि थियो, उसलाई पनि रिस गर्ने डाहा गर्ने धेरै निस्केर उसलाई अलिकति गाह्रो बनाएको हो, तर धेरै उसले स्ट्रगल गर्नु पर्यो।
हजुर।
तर अहिले यो व्यक्तिगतमा चाहिँ अब व्यक्तिमा पनि सपोर्ट गर्ने धेरै छन्, किनभने हाम्रो ब्यालेनको पनि देख्नुभयो त्यत्रो मान्छे होइन। अब यो हर्क साम्पाङ पनि त्यस्तै गरेर ब्यालेन पनि एकदम अहिले पनि कति ठाउँमा ब्यालेन सिम्पलै जान्छन्, हर्क साम्पाङ पनि मान्छेलाई थाहा नै हुँदैन यो मेयर हो भनेर। तर मेयर पनि मेरो लागि त मिनिस्टर बराबर लाग्छ कि, मिनिस्टर जस्तो लाग्छ।
सिम्पल कति हर्क साम्पाङलाई सिम्पल लाग्छ?
ऊ हर्क साम्पाङ ब्यालेन्स सबै सिम्पल नै लाग्छ, किनभने उनीहरू सिम्पल भएर नै उनीहरू हिँड्छ। म चाहिँ मानिने हो, म यो हो, मेयरको ठुलो मान्छे भनेर प्राउडी छैन, छैन त्यस्तो।
ए छैनन्। तपाईँलाई थाहा छ उहाँले प्रत्येक शनिबार धरानमा श्रमदान गर्नुहुन्छ, थाहा छ?
अब उसले त गरे, उसको त जीवनै अब अहिले मेयरमा आएपछि त जीवनै श्रमदान भइहाल्यो नि सर, लाइफै उसले त्यसैमै बिताउनु पर्छ बाध्यताले नै, र ऊ बिताउँछ भनेर नै उठेको हो, ठिकै हो नि त। अब
त्यही कारणले तपाईँले डेकेन्द्र जित्छन् भन्नुभएको हो कि कस्तो?
होइन, मेहनत गर्ने त आउँछ नि त। अब हाम्रो पनि त ग्यादरिङ भयो नि, म पनि पहिला चुनावमा उठेखेरि मलाई एक्लै भनेर कस्तो हेप्थ्यो त, म बौद्ध भएर मलाई बाँच्न बचाउन बाँच्न दिन मलाई धेरै गाह्रो भएको थियो। मलाई you are so alone, then तिमीले जित्छ, how much vote you bring भनेर भन्यो।
या
अनि मैले भने what's the meaning of the vote भनेर भने मैले, what's the meaning of the candidate तपाईँहरूलाई थाहा छ?
या ए ए
नेपाली बोल्नु नजान्नेले विदेशी कुरा जान्छ भनेर भन्थे। अब हाम्रो यहाँ राजनीतिको चुनावको मान्छेहरू यसरी छाप लाउँछ। अब कस्तो भने राजनीतिको पोलिटिकल पार्टीको लिडरहरू जुन मेन छ नि, यिनीहरूले ठुलो ठुलो पद जति सबै यिनीहरूको क्याप्चरमा हुन्छ। उनीहरूले आफैले लिन्छ कि उनीहरूको आफ्नै मान्छे लान्छ, नभए केही नजाने मान्छे लान्छ। त्यो चाहिँ सेकेन्ड वाइजमा। मेनमा त उनीहरू नै बस्छ, अरूलाई दिँदैन ठुल्ठुलो पदमा। त्यही भएर मलाई प्रतिनिधि सभामा पनि मलाई धेरै दुःख दियो है। अनि अर्को कुरा दुईचोटि नै मलाई त्यसरी दुःख दियो। र मेयरमा चाहिँ सिम्पल त हो नि भन्यो, तर मेयर पद पनि सिम्पल होइन, नगरपालिकाको त बाउ बराबर हो, प्रमुख भनेको बाउ बराबर भने नि, नगर प्रमुखको बाउ हो ब्यालेन पनि,
प्रमुख हो नि त। ए हर्क साम्पाङ पनि।
हर्क साम्पाङ पनि आफ्नो आफ्नो एरियाको हुन्छ नि, माइला छोरा, जेठा छोरा, कान्छा छोरा भने जस्तो होइन।
ए
तर बाउै गतिलो छैनन् भनेको मतलब पोलिटिकलको जो लिडर छ यो खत्तम छ। तर हाम्रो देशको शासन पल्टिनु पर्यो अनि मात्र हुन्छ। किनभने नारायण सौरभले राजा ज्ञानेन्द्र जिउँदैछ, मान्छेले नाना नाना थरी भनेर भन्छ।
होइन होइन, ठिक छ ठिक छ। अहिले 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 त्यतातिर जाम्ला होइन, त्यो विषय अर्को छ।
भन्नुहोस्। हजुर हजुर, होइन, यो देश बिगारेको राजनीतिक पार्टीले।
म होइन इलामको कुरा गरौँ।
इलामको त्यही हो, आउनु सक्ने
ठ्याक्कै भनिदिनु न, ठ्याक्कै। तपाईँ त कन्फ्युजमा हुनुभयो नि, ठ्याक्कै भनिदिनु न इलामको।
कन्फ्युज होइन, त्यो स्वतन्त्र नै आउने सम्भव।
Are you know Dekendra?
No, I don't know, how I know.
Why why?
म त खालि उसमा युट्युबमा हेर्ने हो होइन, मैले त पर्सनल रूपमा त कहाँ थाहा छ।
अँ अँ अनि जित्छ भन्नुहुन्छ त?
म आफैले त म आफैलाई त चिन्न मलाई यत्रो समस्या पर्यो भने डेकेन्द्रलाई मैले पर्सनल रूपबाट चिन्न त मेरो कनेक्सन छैन नि त उसको हो।
अँ अनि जित्नुहुन्छ भन्नुहुन्छ त?
जित्नु त उसको कर्म देखेर, किन भन्यो भने उस डेकेन्द्रको कर्म पनि मैले राम्रोसँग देखेको छैन, तर किनभने ऊ व्यक्तिगत स्वतन्त्र भयो नि त होइन, त्यो भएकोले ऊ आउन सक्छ भने।
अँ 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 अँ
रविले चाहिँ पार्टीकोले रविको चाहिँ बिचरा यत्रो हिक्मत गर्यो, आँट गर्यो होइन, उसले पार्टी उनीहरूको अगाडि स्वतन्त्र पार्टी हामी पनि केही कम छैन भनेर उसले खोलेर उसले उम्मेदवार दियो।
अँ
उसले दिएको उम्मेदवार पनि के अरे लुज छैन, तगडा उम्मेदवारको, तर धेरै जस्तो सम्भव चाहिँ अर्कै आउने जस्तो देखिन्छ,
अँ अँ ए धेरै जसो सम्भावना चाहिँ स्वतन्त्र डेकेन्द्र नै आउने छ तपाईँको।
अर्कैलाई देखिन्छ।
अब तपाईँले भविष्यवाणी गर्नुभएको, भोलि यो भविष्यवाणी मिस्टेक हुन्छ कि कतै
हजुर हजुर हजुर। अब त्यो मिस्टेक हुने नहुने त्यो त गर्नुहोस् that one हुनुहोस्।
हो? एकछिन खै तपाईँ भगवान्लाई सम्झेर खै भन्नुहोस् त, भविष्यवाणी कस्तो हुन्छ?
अब यस्तो छ, मैले देखेको चाहिँ दुईजनामा एउटा कम्पिटिसनमै छ होइन, त्यो के अरे दुईजना, एउटा स्वतन्त्र व्यक्ति छ होइन, एउटा स्वतन्त्र पार्टी छ होइन।
अँ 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 अँ
अब यो दुइटै स्वतन्त्र नै हो होइन।
अँ
रविको पार्टी पनि रविले डिल गर्ने हो, रविको पार्टीबाट आउने होइन, यताको त डिल गर्ने मान्छे छैन, ऊ आफैले डिल गर्नुपर्छ।
अँ
त्यही भएर अलिकति गाह्रो हुन्छ, तर आउने सम्भावना चाहिँ देखिन्छ।
ए अनि एमालेको स्वाङ नेमाङ चिन्नुहुन्छ तपाईँ?
अब त्यो त धर्मनिरपेक्ष गर्ने मान्छे हो, त्यो त आयो भने देशै खत्तम हुन्छ।
किन?
किनभने त्यसले त्यसको बाजेले धर्मनिरपेक्ष गरेको छ, त्यसको बाउले
ए, संविधान त
धर्मनिरपेक्ष गरेर सङ्घीय तन्त्र बनाएको। यो संविधानले केही गर्दैन। बच्चा जन्मायो, बच्चाको नामै निस्केन भने त्यो किताबमा त हेरेर के काम, नाम निकाल्नु पर्यो नि।
संविधान त तपाईँ हामीले सबैले मान्नुपर्ने हो नि त, पूजा गर्नुपर्ने हो।
ए संविधानले, हामीले संविधान मान्ने भन्दैमा जे पाए त्यही गरेर संविधान बनाएर हुन्छ? जहाँ पाए त्यहाँ ढोका छ भने जहाँ पाए त्यहाँ छिर्नु मिल्छ? त्यो मेन ठाउँबाट छिर्नु पऱ्यो नि। अहिले तपाईँले भन्यो नि एउटा चोर बाटो, एउटा पस्ने बाटो, गेट बाटो छ भन्यो, हो त्यस्तै जस्तो हो यो पनि तपाईँको।
अनि तपाईँ डम्बर खड्कालाई चिन्नुहुन्छ काङ्ग्रेसको
म त कोही चिन्दिनँ, म पार्टीको मान्छेहरू कोही चिन्दैन, म चाहिँ मलाई मात्र चिन्छु म अरूलाई चिन्दिनँ।
हो?
किन चिन्दिनँ? सबैको कर्मद्वारा म कर्मयोगी हो।
इलाममा उनी पनि चुनावमा छन् नि।
सुन्नु, म कर्मयोगी हो, म कर्मबाट म प्रत्यक्ष भएको, म कर्मलाई चिन्छु।
अब जाँदा जाँदै फाइनल गर्नुहोस् इलामको लागि, कति मतले जित्छ, जित्नेले कति मतको अन्तरले?
भन्नु सक्दैन, धेरै धेरै डिफ्रेन्स हुँदैन, अलिकति चाहिँ एकजनाको चाहिँ निकै नै डिफ्रेन्सबाट आउँछ, अरूहरूको चाहिँ थोरै थोरै डिफ्रेन्स।
भन्नु खोजेको तपाईँले स्वतन्त्रको डिफ्रेन्सले जित्छ भन्न खोज्नु भएको हो।
अनि एउटाको चाहिँ अलिक तल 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 आउला जस्तो।
स्वाङ नेमाङले पनि त जित्न सक्छन् नि,
त्यही त भनेको, जित्नु सके पनि स्वतन्त्र आउनु देखिन्छ के, त्यो अरूको त थाहा भएन मलाई।
किन एमालेको स्वाङ नेमाङ जित्छन् भनेर सबैले भनिरहेछन्?
अब भनेर भन्नुहोस् न, स्वतन्त्र पनि आउने देखिन्छ कि रविको आउँछ कि चाहिँ के अरे स्वतन्त्र आएको, त्यो दुइटामा एउटा मात्र आउँछ, अर्को त आउने सम्भावना छ।
डेकेन्द्रको सबैले स्वाङले जित्छ भन्छन् हो।
अब भन्नुहोस्, म त भएन।
ल ठिक छ, समय दिनुभयो हजुरलाई धन्यवाद है।
हजुर, हस् हस्, Best of luck for the के अरे those are joining in the elections, but the country must get a what nice rule and regulations, and the pupils must not be fed up, and nation must be lighted.
ल yeah yeah
But the king is needed for the country.
thank you.
That's the reason. Okay, okay, okay.
Thank you so much for your good opinion.
Thank you. All right.